खाने मान्छेलाई मनपर्छ, अब नखानेलाई मन पर्दैन। गुन्द्रुक जस्तै हो यो भटमासको। पर्फर्मेन्स खतरै दिनु पर्यो त।
बहुत कुछ अलग।
Hello everyone, welcome back to again. मेरो च्यानलमा चाहिँ फेरि पनि स्वागत छ। आज चाहिँ म बिहान सोमबार मन्दिर गएर आएको होइन। आज चाहिँ अस्तिको टाइम व्रत बसेको, एकदमै बिरामी भएँ। अनि आज पनि फेरि के कसो हुँदो रहेछ, व्रत बस्नु पर्यो। त्यही भएर चाहिँ आज मन्दिर गएर आउँदैछु। यसरी लोटा पनि बोकेर। मान्छेलाई एउटा आस्था हो है व्रत भनेको, देउता तीर्थ मन्दिर भनेको। अनि म पनि धेरै कुरामा असफल भएँ, त्यही भएर चाहिँ केही राम्रो होस्, सपोर्ट होस् भनेर चाहिँ व्रत बस्न थालेको छु। हेरौँ के कसो हुन्छ। मान्छेलाई 7.5 दशा चल्दाखेरि हरेक कुराहरू पुग्दैन, अपुरो हुन्छ भन्छ नि। अब मेरो चाहिँ 2-3 वर्षै भयो त्यस्तो भएको, केही कुराहरू पुगेकै छैन। अब यसपालि पनि नेपाल आएँ, नेपालमा बसेको 8-9 महिना भइसक्यो, कुनै पनि काम सक्सेस भएको छैन। अब भगवान्को हातमा छ, हेरौँ अगाडि बढ्दै जाउँ। अनि मान्छेलाई जतिखेर ठेस लाग्छ, जतिखेर भनेको कुराहरू सफलता पाउँदैन, त्यतिखेर मात्रै हामी भगवान् सम्झिँदो रहेछ क्या। अनि सम्झिने त सम्झिने हो, तर यसरी व्रतहरू नबस्ने हुँदाखेरि समय मिल्दाखेरि पूजाहरू चाहिँ गर्ने गरिन्थ्यो। अनि यसपालि चाहिँ मलाई मेरो राशिमा व्रतहरू बस्दा राम्रो हुन्छ, शिवको पूजा गर्दा राम्रो हुन्छ भनेको थियो। अनि त्यही भएको भएर पनि यसपालि चाहिँ स्टार्ट गरेको छु। हेर्दै जाउँ कतिसम्म भगवान्ले साथ दिनुहुन्छ। सबै कुराहरू सफलै हुन्छ भन्ने त छैन मान्छेलाई, तर केही मात्रामा मनमा शान्ति मिल्यो भने पनि त्यही सफलता हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि अब हेरौँ, अब एक हप्तापछि हस्पिटल जानुपर्नेछ। मेरो आफ्नो ज्यानमा चाहिँ बिरामी भएको कारणले चाहिँ यत्रो समय चाहिँ कुनै काम सफल भएन है। अब फेरि एक हप्तापछि रिजल्ट छ। अब त्यो रिजल्टमा के के हुन्छ, अब रिपोर्टमा अब सक्सेस भयो भने त्यही अनुसार हुन्छ, सक्सेस भएन भने पनि त्यही अनुसार हुन्छ भन्ने घर सल्लाहहरू चलेको छ। ल साथीहरू, यस्तै हो, जति दुःखको सुखको जति कुराहरू पोख्दै गए पनि, जे जस्तो भए पनि एउटा बाहिर मात्रै मान्छे हाँसेर हिँडेको देखिन्छ, सबैजनाको आफ्नै पीडाहरू हुन्छ। त्यही भएर अब यो सिरियस कुराहरू नगरौँ, अब लागौँ अगाडितिरको वेदरहरू देखाउनेतर्फ। अनि साथीहरू, विदेश बसेर आइयो 6 वर्ष, अनि अब यतै नेपालै बस्नु पर्ला भन्ने सोचले चाहिँ फ्ल्याटहरू खोजिराखेको। अहिलेसम्म कति भयो, 2 हप्ता जस्तो भयो होला है, पाएको छैन भने जस्तो फ्ल्याट बसौँला भनेको। अनि फेरि हिजोबाट चाहिँ अलिकति मुडहरू के गर्ने गर्ने भइरहेछ। जुन हामीले सोचेको काम छ त्यो काम भयो भने चाहिँ बिस्तारै थाहा पाउनुहुनेछ, तपाईँहरूलाई पनि सेयर गर्छु म आफ्नो युट्युब फ्यामिलीलाई। अनि त्यो काम भयो भने चाहिँ नेपाल बस्छु, अब त्यो काम भएन भने चाहिँ ब्याक टु फेरि फर्किन्छु कि भन्ने अलिकति दिमागमा लागिरहेछ। हेरौँ अब कहाँसम्म हुन्छ, तर ब्याक आउँछु फेरि। जुन काम सफल भए पनि नभए पनि एक राउन्ड चाहिँ फेरि नेपाल छोड्छु। अनि उताको बाहिरको कामहरू बनाएर मेरो चाहिँ अब उताको पेपर पनि रिन्यू गर्ने बेला भयो। अनि पेपर रिन्यू गरेर चाहिँ के छ अब त्यो कामलाई यो आउने हप्ताको त्यो काम सफल भएन भने पनि फेरि उता गएर काम बनाएर ब्याग आउने हो कि भन्ने कुरा छ। हेर्दै जाउँ के कस्तो हुन्छ है। है साथीहरू, मेरो बस्ने एरियातिर आइपुगेँ म। अनि अब घरतिर जाँदैछु, मेरो बस्ने एरिया आइपुगेँ। अनि आज अलिकति जल लिएर आएको छु, भरै व्रत तोडेर छर्किनु पर्यो भनेर। तिजको व्रत मात्रै केही पनि नखाई बस्ने, अरू व्रतमा त यसो चियाहरू खाँदा पनि हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ साथीहरूले। हेरौँ, म पनि अस्तिको हप्ता दुध खाएको तर सन्चो भएन। आज चाहिँ म केही नखाने प्लान गरेँ, बाचा गरेको छु भनौँ न। म चाहिँ फाइनली घर आइसकेँ। अनि आज चाहिँ केही पनि नखाने भन्ने प्लानिङ छ। अघि बोल्दा बोल्दै बिचमा बाटोमा ब्लग बनाउँदै आएको, त्यति खुलेर बोल्न पनि सकिएन, मोटर ब्याग गाडीको हल्ला थियो, त्यही भएर हो। अनि म चाहिँ फाइनली घर आइसकेँ। अब दिउँसोभरि चाहिँ उपवास नै बस्ने कोसिस गर्छु, हेर्दै जाउँ है त। अनि पछि के के गर्छु, अनि अब विसर्जन गरेर मात्रै खानुपर्ने हुन्छ सकेसम्म खानेकुराहरू, त्यही कोसिस गर्दैछु, हेर्दै गर्नुहोला। आज चाहिँ मैले भेजिटेबल यहाँ आलु र किनिमा भनेको साथीहरूलाई थाहा छैन होला, कतिपयलाई, अलिकति मङ्गोलियन राई लिम्बूहरूलाई मात्रै थाहा हुन्छ यो किनिमा के हो भनेर चाहिँ। यो चाहिँ गुन्द्रुक जस्तै भटमासको सेम गुन्द्रुककै प्रोसेसमा राख्ने हो यो। अनि हामीलाई खाने मान्छेलाई मनपर्छ, अब नखानेलाई मन पर्दैन, गुन्द्रुक जस्तै हो यो भटमासको। यसो सोमबारको व्रत बसेको थिएँ म, अनि अब अस्तिको टाइम चाहिँ बिरामी भयो, आज चाहिँ ठिकै भयो, अलि सन्चै छ। अनि बेलुका अब धमाधम 4:30-5 हुन लागिसक्यो। अघि पछि पनि खाना हामी छिटै खान्छौँ। अनि आज पनि अब हल्का त्यहाँ बत्ती सत्ती बालेर चाहिँ मैले चाहिँ खाना खाऊँ भनेर रेडी गरेको छु। यता खाना रेडी भयो, यहाँ तरकारी रेडी भयो, अब खाना खान्छु म। खाना चाहिँ रेडी भयो, किनेमा र आलु, अनि यहाँ फ्राई खुर्सानी, यहाँ हामीसँग छ सलाद, सलाद हो जेठा, यहाँ ल ल सलाद पनि छ। रेडी भयो हाम्रो खाना आजको। ल अब मैले नि खान थालेँ चरेसको थालमा। आज चाहिँ के चरेसको थालमा खानु मन लाग्यो मलाई। ए काँक्रा हो,
पर्फर्मेन्स
पर्फर्मेन्स खतरै दिनु पर्यो त।
बहुत कुछ अलग।
ओहो, जमानाको याद आयो। मेरो भदै रहेछ मसँग खाने किनेमा। फुपू भदै खान्छौँ अब। कस्तो मिठो भएछ। फुपू भदैको मुखबाङ किनेमा भात तातो तातो। यहाँ मम्मी चाहिँ नखाने थोक निल्दै हामी तातो तातो खाँदाखेरि के अनि मन पर्दैन त।
थुक निल्दै बस्ने। मन परेन यतिखेर को खान्छ, 12 बजी त खाएको।
अलिअलि खाएर बानी गर्नु भनेको छु किनेमा।
ठिकै छ।
ल अर्कोचोटि चाहिँ खुवाउँछु है, नखाने भनेर नदिएको यार।
न बाबा न।
ल म चाहिँ खाँदैछु, अब खाएर भेटौँला साथीहरू है त। ल म चाहिँ अब हल्का बत्ती सत्ती बालेर पनि अनि आजको व्रतलाई चाहिँ विसर्जन गरेर खाना खाइसकेर चाहिँ मजाले एक निन्द्रा चाहिँ सुत्नु पर्यो भनेर ढल्किएको थिएँ, निन्द्रै लागेन अनि उठेँ। ल साथीहरू, भिडियो चाहिँ बिहानको अनि अहिलेको गरेर चाहिँ भिडियो चाहिँ अलि लामो भयो जस्तो लाग्यो, तर कन्टेन्ट त्यति राम्रो नभए पनि हेरेर स्वीकार्नु होला भन्दै आजको लागि bye bye, see you again guys.